कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सनएड नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा मस्तिष्क पक्षघात स्वावलम्बन समूहबारे एक सामग्री, श्रोता सहभागिताको उत्कृष्ट पत्र र साताका अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिताको नयाँ शीर्षक पनि रहने नै छ। बालबालिकाहरूको मस्तिष्कको विकास हुने क्रममा यदि कुनै कारणले मस्तिष्कको भाग बिग्रन गई बच्चाले आफ्नो शरीर सन्तुलनमा राख्न नसक्ने भएमा यस्तो समस्यालाई मस्तिष्क पक्षघात भनिन्छ। मस्तिष्क पक्षघात कुनै रोग नभई एउटा अवस्था मात्रै हो। मस्तिष्क पक्षघात हुँदा दिमागको जति भागमा असर परेको छ त्यही अनुसार नै शरीर सन्तुलन हुने र दिमागले काम गर्ने हुन्छ। बच्चा आमाको गर्भमा छँदा वा जन्मेपछि कुनै कारणले मस्तिष्कमा चोट वा आघात पर्न गएमा मस्तिष्क पक्षघात हुन्छ। यिनै मस्तिष्क पक्षघात भएका व्यक्तिहरूको पुनर्स्थापन र रोकथाम गर्ने उद्देश्यले स्थापना भएको मस्तिष्क पक्षघात स्वावलम्बन समूहबारे आज हाम्रा साथी जगदीश प्रसाद अधिकारीले एक सामग्री तयार पार्नुभएको छ।
यो आवाज मस्तिष्क पक्षघात भएका बालक सञ्जय अधिकारीको हो। उनी मस्तिष्क पक्षघात स्वावलम्बन समूहले सञ्चालन गरेको विशेष विद्यालयमा पढ्छन्। सञ्जय अधिकारी जस्तै अन्य 36 जना बालबालिकाहरू यस विद्यालयमा दिनहुँ पढ्न आउँछन्। काठमाडौँको नयाँ बानेश्वर चोकबाट करिब 15 मिनट हिँडेपछि अलि भित्रपट्टि लाखे चौर भन्ने ठाउँमा यो विद्यालय रहेको छ। विद्यालयको कक्षा कोठामा विभिन्न चित्रहरू टाँगिएका छन् र पढ्नको लागि विशेष प्रकारको मेच र टेबल पनि मिलाएर राखिएको छ। छेउकै अर्को कोठामा खेल्नका लागि खेलौना र फिजियोथेरापी गर्नका लागि फिजियोथेरापीका सामग्री राखिएका छन्। मस्तिष्क पक्षघात भएका बालबालिकाहरूको मस्तिष्कको अवस्थालाई ध्यानमा राखी पढाउनु पर्ने भएकोले यस विद्यालयमा चित्र र खेलौनाहरूको माध्यमबाट पढाउने व्यवस्था मिलाइएको हो। यस विद्यालयमा मस्तिष्क पक्षघात भएका बालबालिकाहरूलाई व्यावहारिक ज्ञान, फिजियोथेरापी, खेलकुद र दैनिक क्रियाकलापहरू सिकाउनुको साथै नेपाली, गणित र अङ्ग्रेजी विषयको साधारण शिक्षा पनि दिइन्छ। मस्तिष्क पक्षघात भएका बालबालिकाहरूका अभिभावकले उनीहरूलाई पुनर्स्थापित गराउनका लागि समयमै यस्ता विद्यालयको खोजी गर्नुपर्ने बताउनुहुन्छ मस्तिष्क पक्षघात स्वावलम्बन समूहकी कार्यक्रम इन्चार्ज एवं शिक्षिका शोभा प्रधान।
कस्तो खालको भन्ने कुरा थाहा पाउनु पर्यो। अब आजभोलि त यो कस्तो भने अब सुरुमै थाहा पाउने धेरै छ। पहिला पहिला अलिकति गाह्रो थियो, तर अहिले के भने धेरै जस्तो हाम्रो धेरै चाँडै नै थाहा पाउनुहुन्छ उहाँले। त्यो थाहा पाएपछि उहाँले सम्बन्धित ठाउँमा जानु पर्यो नि पहिला। अब आफू घर बसेको त के पनि हुँदैन त्यो बच्चा है। त्यसैले सबभन्दा पहिला म के भन्छु उहाँलाई भने जुन सम्बन्धित ठाउँमा उहाँले चाहिँ अब कुन ठाउँमा गएर राम्रो हुन्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो नि होइन। अब यदि चाहिँ उहाँले डक्टर कहाँ जानुहुन्छ भने डक्टरले उहाँ रिफर गर्नुहुन्छ, थाहा पाउनु भएको डक्टरले चाहिँ हामीहरूका रिफर गरिदिनुहुन्छ, किनकि हाम्रो फिजियोथेरापी सेन्टर छ। त्यहाँ आएपछि यो बच्चा यस्तो भयो भने उहाँले चाहिँ अब के भने कस्तो ठाउँमा लाग्यो, पहिलाको हो त्यस्तो भन्ने थाहा त्यस्तो होइन कि हो। त्यसैले उहाँले सम्बन्धित ठाउँमा गएर चाहिँ बच्चालाई सम्पर्क गरेको ठाउँमा सम्पर्क गऱ्यो भने के हुन्छ, टाइममा चाहिँ ट्रिटमेन्ट भयो भने त्यो बच्चा चाहिँ जति बिग्रनु पर्यो त्यति बिग्रिँदैन। अब हामीले मिहिनेत गऱ्यो भने अझ पनि राम्रो हुनसक्छ बच्चा। त्यसैले टाइममा चाहिँ जे कुरा पनि टाइममा ट्रिटमेन्ट भयो भने चाहिँ राम्रो हुन्छ। त्यसैले सबैभन्दा पहिला म उहाँलाई के सजेसन दिन चाहन्छु भने ठाउँमा गएर सम्बन्धित ठाउँमा जानु पर्यो र त्यहाँ गएर चाहिँ उहाँले कन्ट्याक्ट के गर्नुपर्छ बच्चालाई भन्ने कुरा चाहिँ पहिला चाहिँ उहाँले बुझ्नु पर्यो।
मस्तिष्क पक्षघात स्वावलम्बन समूह सन् 1987मा स्थापना भएको गैर सरकारी संस्था हो। यस संस्थाले मस्तिष्क पक्षघात भएकाहरूका लागि विद्यालय सञ्चालन मात्र नभई अरू थुप्रै कामहरू पनि गरिरहेको छ। अहिले भइरहेका अन्य कार्यक्रमहरूमा मस्तिष्क पक्षघात पुनर्स्थापना केन्द्र सञ्चालन, काठमाडौँ उपत्यकाभित्र र काठमाडौँ उपत्यका बाहिरका 17वटा जिल्लामा घर दैलोमा गई सेवा पुर्याउन गृह भ्रमण कार्यक्रम र मस्तिष्क पक्षघात सम्बन्धी सचेतन कार्यक्रम रहेका छन्। मस्तिष्क पक्षघात भएका व्यक्तिहरूको अवस्था अरू अपाङ्गहरूको तुलनामा ज्यादै नै गम्भीर र अप्ठ्यारो हुने भएकोले उनीहरूलाई पुनर्स्थापनका लागि यो संस्था स्थापना भएको बताउनुहुन्छ मस्तिष्क पक्षघात स्वावलम्बन समूहका निर्देशक प्रोफेसर बटुक प्रसाद राज भण्डारी।
यो क्षेत्रमा चारै किसिमको भनौँ न अज्ञानताको कारणले, नेग्लिजेन्सको कारणले नेपालमा यो मस्तिष्क पक्षाघातबाट पीडित नानीहरूको र उनीहरूको पेरेन्टलाई सहायता गर्ने कुरा केही नभए उनीहरूले अति दुःख पाएको, शास्ति खाएको, निरीह अवस्थामा र भनौँ सहायता विहीन अवस्थामा बसेको कुराको निम्ति हामीले केही एउटा सहायता गरौँ भन्ने किसिमको हाम्रो जुन सोचाइ नि, ती कुरा नै हो मूल कुरा। हामीले जे जति गरिरहेको छौँ मूलत झट्टै हेर्दाखेरि हामीले भनौँ न सेरेब्रल पाल्सीका बच्चाहरूलाई आमाहरूलाई मद्दत गराए जस्तो गर्दा मूलत त यो एउटा ह्युमन कन्सर्न हो। हामी भनौँ न, हामी पढा लेखेका छौँ, सबै कुरा हो भनेदेखि आफ्नो इन्ट्रेस्टभन्दा बाहिर अरूलाई मद्दत गर्नु जाने हाम्रो भनौँ न कर्तव्य हो एउटा कुरा त। त्यसकारण यो क्षेत्रमा का मानिसहरूले त अति दुःख पाएको कुरालाई केही सहायता पुगोस् भन्ने कारण नै मूल पृष्ठभूमि त्यही नै हो।
मस्तिष्क पक्षघात भएका व्यक्तिहरूको घर घरमा गई उनीहरूलाई सेवा पुर्याएर कार्य प्रारम्भ गरेको यस संस्थाले अहिले आफ्नै मस्तिष्क पक्षघात पुनर्स्थापना केन्द्र सञ्चालन गरिरहेको छ। यस केन्द्रबाट मस्तिष्क पक्षघात भएका बालबालिकाहरूको अभिभावकहरूलाई मस्तिष्क पक्षघातबारे सही जानकारी तथा परामर्श सेवा पनि दिइने गरेको छ। त्यसका साथसाथै बालबालिकाहरूको अवस्था परीक्षण गरी आवश्यकता अनुसार फिजियोथेरापी सेवा र उनीहरूलाई आवश्यक पर्ने उपकरणबारे जानकारी दिइन्छ। अहिलेसम्म यस संस्थाबाट 3000 भन्दा बढी व्यक्तिहरूले सेवा प्राप्त गरिरहेका छन्। मस्तिष्क पक्षघात भएका बालबालिकाहरूलाई सधैँ नै अरूको सहायताको जरुरत पर्ने भएकोले पुनर्स्थापनाका लागि उनीहरूको अभिभावकलाई नै परामर्श सेवा दिनु आवश्यक भएको बताउनुहुँदै फेरि पनि मस्तिष्क पक्षघात स्वावलम्बन समूहका निर्देशक प्रोफेसर बटुक प्रसाद राज भण्डारी।
आमाबाबुले घरिमा यी सबै कुराहरू गर्ने हो, किनभनेदेखि दीर्घकालीन रूपमा उहाँलाई हरेक दिन बादे महिना बादे गर्न चाहिँ व्यवहार पनि हुँदैन। त्यसकारण तपाईँलाई लाग्यो हामीले सेरेब्रल पाल्सीबाट पीडित नानीहरूलाई मद्दत गरे जस्तो लाग्छ। हामी मद्दत गरेका पक्कै पनि हो, हाम्रो उद्देश्य त्यही हो। तर दीर्घकालीन रूपबाट गर्नलाई हरेक पटक सधैँ पनि हामी कहाँ आएर त्यो सम्भव नहुने भावनाले पुनर्स्थापना निम्ति चाहिने सबै कुरा हामी आमाबाबुलाई सिकाइदिन्छौँ। सिकाउने, बुझाउने, सम्झाउने, दोहोरो कुरा गर्ने, चित्त नबुझेको कुरा उनीहरूले काटेर हुन्छ, त्यसलाई सिकाइदिइसकेपछि उनीहरू घरै नगर्ने र अनुकूल अनुसार हामी 2-3 महिनामा, 4 महिनामा, कसले 6 महिनामा आएर फेरि हामीले देखाउने, सिकाउने, त्यसो गर्ने हो। त्यस कारण पहिलो त्यो नानीलाई दीर्घकालीन रूपबाट सघाउन, सहायता गर्न, पुनर्स्थापन सेवाहरू प्रदान गर्ने, उसको क्वालिटी अफ लाइफमा सुधार गर्नुको निम्ति आमाबाबुलाई मद्दत गरेर उनी आमा बाबुलाई मद्दत गर्नु हो। उनलाई मद्दत गरेर नै दीर्घकालीन रूपबाट यी सेवाहरू आमाबाबुको माध्यमबाट नानीले पुर्याउनुको उद्देश्य हो।
गत महिना हामीले अपाङ्गहरूलाई सूचना तथा सञ्चारको मूल प्रवाहमा ल्याउन के गरिनु पर्ला भन्ने शीर्षक राखेका थियौँ। यस शीर्षकमा थुप्रै श्रोता साथीहरूले उत्कृष्ट विचार लेखी पठाउनु भएको छ। जसमध्ये सुर्खेत जिल्ला अवालचिङ 3 माझगाउँका कमान सिंह राणा छेत्री प्रथम हुनुभएको छ। बधाई छ कमान सिंहजी तपाईँलाई। साथै पत्राचार गर्नुहुने सम्पूर्ण श्रोता साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस अघिको श्रोता सहभागिताको स्तम्भबाट हामीले उत्कृष्ट पत्र वाचन गर्न सुरुवात गरेका थियौँ। जसअनुसार अब हामी यसपालिको श्रोता सहभागिताको उत्कृष्ट पत्र सुनाउँछौँ।
मानिसलाई सर्वश्रेष्ठ प्राणीको उपमा दिलाउने तथा उच्च स्थानमा स्थापित गराउने महत्त्वपूर्ण विषय र सवालहरूमा सञ्चार प्रक्रिया एक अभिन्न अङ्ग हो, जसले राम्रा नराम्रा तथा अनुकूल प्रतिकूल कुराहरूको जानकारी एक अर्कामा आदान प्रदान गर्ने गराउने गर्दछ। सूचना तथा सञ्चारको पहुँच पिछडिएका क्षेत्र र समुदायसम्म विस्तार हुन नसक्नु हाम्रो दुर्भाग्य नै हो। सूचना तथा सञ्चारको सम्पर्कमा नआएका तथा वञ्चित भएका व्यक्ति र समुदाय हरेक दृष्टिकोणबाट पिछडिन र अन्याय अत्याचारको भुमरीमा पिल्सिन बाध्य हुन्छन्। नेपालको कुल जनसङ्ख्याको 10% भाग ओगट्ने अपाङ्गहरूको आम सञ्चार जगतमा रहेको पहुँचलाई सीमावलोकन गर्ने हो भने 1% भन्दा पनि तल रहेको पाइन्छ। यो रेकर्डले के कुरा बताउँछ भने सञ्चारको क्षेत्रमा नै अपाङ्गहरूको पहुँच छैन भने अरू क्षेत्रमा अपाङ्गहरू पछि पर्ने निश्चित नै छ। किनकि चाहे त्यो अपाङ्ग होस् या अन्य पीडित पक्ष होस्, उसका समस्या, बाधा, अडचन र व्यवस्थाहरूलाई राष्ट्रिय रूपमा तिनको उठान गर्ने र समाधानका उपाय र प्रक्रियाको तहकिकात गर्ने वातावरणको तर्जुमा गर्ने एकमात्र सशक्त माध्यम सञ्चार नै हो। आशा र भरोसाको कोणबाट हेर्दा रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सञ्चालित अपाङ्ग आवाज रेडियो कार्यक्रम, विभिन्न एफएमबाट सञ्चालित भिन्दा भिन्दै नामका अपाङ्ग हितको सरोकार राख्ने रेडियो कार्यक्रम र नेपाल टेलिभिजनबाट साङ्केतिक भाषाको समाचार आदि प्रसार गरिएको कुरा हामीलाई ज्ञान नै छ। यस किसिमका प्राप्त भएका सुविधाहरूको उपभोग र रक्षा गर्दै थप सुविधाका निम्ति सम्बन्धित निकायमा पहल गर्ने कुरा नै यतिखेरको मुख्य आवश्यकता हो। यसरी अपाङ्गहरूलाई सूचना तथा सञ्चारको पहुँचमा पुर्याउन अपाङ्गताको प्रकार बमोजिम प्राथमिकताको किटान र व्यवस्था गरिनुपर्छ। जस्तै दृष्टिविहीनलाई ब्रेल लिपि, टेप रेकर्ड, दृष्टिदोष भएकाहरूलाई ठूला अक्षरका छापा, सुस्त श्रवण भएकालाई इयरफोन, बहिराहरूलाई साङ्केतिक भाषा, सुस्त मनस्थितिलाई उचित सामग्री र शारीरिक अपाङ्गहरूलाई उनीहरूको अनुकूल पर्ने किसिमको सुविधा दिनुपर्छ। टेलिभिजन, रेडियो र अखबारको सेवालाई पहुँचमा पुर्याउन विशेष रूपले प्रोत्साहित गरिनुपर्छ।
समग्रमा भन्नुपर्दा सूचना तथा सञ्चार विधिहरूको विस्तारीकरणको प्रक्रियामा अपाङ्गहरूका सङ्घ संस्था तथा सङ्गठनहरूसँग परामर्श लिने प्रक्रियाको सुरुवात तथा निश्चित गर्दै सूचना तथा सञ्चारको उपभोग प्रक्रियामा हरेक अपाङ्गलाई छुट, स्थान आरक्षण जस्ता अवसर र सेवामूलक व्यवस्थाको ग्यारेन्टी सहितको नीति नियम बनाई सोको कार्यान्वयनले नै अपाङ्गहरूलाई सूचना तथा सञ्चारको मूल प्रवाहमा ल्याउन सकिन्छ।
अब अपाङ्ग सम्बन्धी गतिविधि सुन्ने पालो।
असल शासन हिमाली युवा क्लब झापाको आयोजनामा अपाङ्गहरूप्रति हाम्रो दायित्व विषयक छलफल कार्यक्रम हालै झापामा सम्पन्न भएको छ। क्लबका अध्यक्ष गोपाल झापालीको सभापतित्वमा सम्पन्न सो छलफल कार्यक्रममा सहभागीहरूले अपाङ्ग व्यक्तिहरूलाई साङ्ग सरह अवसर प्रदान गरेमा अपाङ्ग व्यक्तिहरू पनि अगाडि बढ्न सक्छन् भन्ने कुरा व्यक्त गरेका थिए। छलफलमा क्लबले आफ्नो तर्फबाट समुदायमा रहेका अपाङ्ग व्यक्तिहरूलाई सहयोग गर्नका लागि 6 बुँदे प्रतिबद्धता पनि तयार पारेको थियो। कार्यक्रममा समाजलाई विशेष योगदान पुर्याउनु हुने 3 जना अपाङ्ग व्यक्तिहरूलाई दोसल्ला ओढाएर सम्मान पनि गरिएको थियो। केनेडियन बहिरा सङ्घको आयोजनामा विश्व बहिरा महासङ्घको चौथो महाधिवेशन गत जुलाई 18 देखि 26 तारिकसम्म क्यानाडाको मेनेट्रियममा सम्पन्न भएको छ। सोही अवसरमा विश्व बहिरा महासङ्घ अन्तर्गत एसिया प्रशान्त क्षेत्रीय प्रतिनिधिमूलक सचिवालयको व्यवस्थापन समितिको सदस्यमा नेपाल राष्ट्रिय बहिरा तथा सुस्त श्रवण महासङ्घका अध्यक्ष राघववीर जोशी निर्वाचित हुनुभएको छ। सो महाधिवेशन प्रत्येक 4-4 वर्षमा हुने गर्छ। भक्तपुर सेकेन्डरी स्कुलको आयोजनामा एक सम्मान कार्यक्रम हालै राजधानीमा सम्पन्न भएको छ। श्री 5 मुमा बडा महारानी रत्न राज्य लक्ष्मी देवी शाह सरकारको 76औं शुभ जन्मोत्सव तथा 39औं बाल दिवसको अवसरमा दृष्टिविहीन बालिका प्रतिभा तामाङलाई सुसम्मान गरिएको हो। कार्यक्रम भक्तपुर सेकेन्डरी स्कुलका निवर्तमान प्रिन्सिपल खगेन्द्र कुमार नेपालको सभापतित्वमा सम्पन्न भएको थियो। रोटरी क्लब तथा रोट्र्याक्ट क्लब बुटवलले लुम्बिनी अञ्चलमा रहेका अपाङ्ग व्यक्तिहरूलाई कृत्रिम खुट्टा वितरण गर्ने भएको छ। कृत्रिम खुट्टा Rotary Club of Calcutta, Nepal परिवार नियोजन सङ्घ, पुनर्जीवनका लागि हातेमालो कार्यक्रम वर्ल्ड भिजन र महावीर सेवा सदन कलकत्ताको सहयोगमा उपलब्ध हुने भएको छ। अपाङ्ग मानवाधिकार एवं सरोकार मञ्च दाङको तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा एक सम्मान कार्यक्रम हालै दाङमा सम्पन्न भएको छ। कार्यक्रममा शारीरिक अपाङ्ग साहित्यकार सुशील गौतम र दृष्टिविहीन भगवता गौतमलाई सम्मानित गरिएको थियो। सम्मानित व्यक्तिहरूलाई प्रमुख जिल्ला अधिकारी दिलीप कुमार विष्टले पुरस्कार एवं सम्मानपत्र प्रदान गर्नुभएको थियो। श्री 5 मुमा बडा महारानी रत्न राज्यलक्ष्मी देवी शाह सरकारको 76औं शुभ जन्मोत्सवको अवसरमा नेपाल पारा ओलम्पिक कमिटिको आयोजनामा गत भाद्र 5 गते चौथो राष्ट्रिय अपाङ्ग बाल दिवस मनाइयो। वरिष्ठ समाजसेवी डाक्टर लक्ष्मीनारायण प्रसादको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा सुस्थ मनस्थिति, बहिरा तथा शारीरिक अपाङ्ग बालबालिकाहरूबीच चित्रकला प्रतियोगिता र दृष्टिविहीन बालबालिकाहरूबीच कविता प्रतियोगिताको आयोजना गरिएको थियो। 39औं राष्ट्रिय बाल दिवसको अवसरमा नेपाल नेत्रहीन सङ्घ काठमाडौँ शाखा र नेपाल ब्लाइन्ड सपोर्ट एसोसिएसनको संयुक्त आयोजनामा विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा ल्याबोरेटरी उच्च माध्यमिक विद्यालय प्रथम, नमुना मचिन्द्र विद्यालय द्वितीय र सञ्जीवनी विद्यालय तृतीय भएका छन्।
कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको नयाँ शीर्षक टिपाउँदैछौँ। शीर्षक छ अपाङ्गहरूसँग सम्बन्धित समस्या पहिचान र समाधानका लागि स्थानीय स्तरमा श्रोता क्लबहरूको भूमिका के हुन सक्छ। शीर्षक पुनः एकपटक, अपाङ्गहरूसँग सम्बन्धित समस्या पहिचान र समाधानका लागि स्थानीय स्तरमा श्रोता क्लबहरूको भूमिका के हुन सक्छ। यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई असोज 7 गते भित्र आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।